यसो पार्वती नाना, पार्वती राई दिदी, अग्रज नानाहरू पनि आउनुभएको थियो, उहाँहरू पनि 15 दिन। राजकुमार बान्तावा झापा, राजकुमार बान्तावा आइपुग्नु भयो।
हामी कहिले पनि निराश हुनु हुँदैन, हामी कहिले पनि उदास हुनु हुँदैन, हामी कहिले पनि तपाईँको छैन के अरे हुँदैन रहेछ भनेर मन सानो बनाउनु हुँदैन। हामीले काम गरिसकेपछि हुने हो, हामीले रोपिसकेपछि बल्ल उम्रने हो र उम्रिसकेपछि बल्ल फुल्ने र फल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले जे गरिरहेका छौँ यो अत्यन्तै अद्भुत कुरा छ। इतिहासमै सबैभन्दा तपाईँको चाहिँ ठुलो जागरण र त्यो जागरण सहितको उत्पादन र निर्माणको अभियान हामी तपाईँले गरिरहेका छौँ। त्यसो भएको कारण सबैलाई नमस्कार छ मेरो। यहाँहरू सबैजनालाई धन्यवाद पनि छ। नबोलौँ है साइडमा, ल साइडमा नबोलौँ, बुझिँदैन कुरा, बुझिँदैन, अहिले नबोलौँ। प्रेमजी नो नो टकिङ है, नो टकिङ। ल सबैलाई नमस्कार, धन्यवाद छ। यहाँहरूले समय खर्चिराख्नु भएको छ हाम्रो अभियानको लागि। र आजको हाम्रो भेला भनेको चाहिँ यो दार्चुलामा हामीले पुल थाप्ने सङ्कल्प गऱ्यौँ, निर्णय गऱ्यौँ, सङ्कल्प गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र सफलता प्राप्त भयो। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता भन्छु म। त्यो चारवटा चरण हामीले सफल गर्न सक्यौँ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण सहयोग गर्नुहुने मनकारी सहयोगदाताहरूलाई सर्वप्रथम, त्यस पछाडि सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। म यतिखेर हाम्रो डम्मर सरलाई मैले देखिरहेको छैन, उहाँ कतै बिजी हुनुहुन्छ कि होइन। उहाँ डम्मर लिम्बू सर, उहाँ हाम्रो चाहिँ नि प्राविधिक पक्षमा उहाँले धेरै योगदान गर्नुभएको छ। उहाँको सम्मान स्वरूप हामीले ताली बजाउनु पर्छ होला होइन। डम्मर लिम्बूलाई हामी सम्झन चाहन्छौँ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले अनसाइट एकछिन एकछिन, no talking please, no talking है, नबोलौँ है। उहाँलाई धेरै धेरै धन्यवाद छ। मैले साइटमा पनि तल के अरे पर दुम्लिङमा पनि मैले उहाँलाई धन्यवाद दिइसकेकै छु। पुनः एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो श्रमदान अभियानलाई हामीले व्यवस्थापित गर्नका लागि व्यवस्थित गर्नका लागि मेरो मतलब हामीले चाहिँ नि के अरे लिडरसिपको खाँचो होइन सधैँभरि हामीलाई महसुस हुन्छ। त्यसमा चाहिँ नि हाम्रो त्यो श्रमदान अभियानलाई लिडिङ गर्ने, लिडिङ लाइनमा बस्नुहुने हाम्रा चाहिँ नि प्रसादजी, उहाँको सम्मान स्वरूप हामीले ताली बजाउँ। उहाँलाई खदा पनि लगाइदिएको छैन मैले, चाहिँदैन पनि होला। हाम्रो नवीनजी उहाँ हुनुहुन्छ, उहाँलाई सम्मान स्वरूप ताली बजाइदियौँ हामीले। त्यसै गरी हाम्रो धन वण्यम हुनुहुन्छ, उहाँ आज आउनु भएको होला सायद होइन, यतै कता हुनुहुन्छ, उहाँलाई पनि सम्मान स्वरूप हामीले ताली बजाएर धन्यवाद दिनुपर्छ। त्यसै गरी काठमाडौँतिरबाट हुनुहुन्थ्यो हाम्रो ऋतुवर्तन राई, उहाँलाई पनि सम्झेर ताली बजाउनुपर्छ हामीले। त्यसै गरी सरोज राई हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झेर ताली बजाउनुपर्छ हामीले। त्यसै गरी हाम्रो छैन कोषमा हेर्ने ओभरअल हाम्रो छैन के अरे समिता राईज्यू, उहाँ चाहिँ नि हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। त्यसै गरी मायावी मगरलाई पनि धन्यवाद दियौँ। र सबैजना यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद छ। मैले नाम सबैको उच्चारण गर्नु पर्छ नै होइन, पर्छ नै, तर यो समयले चाहिँ अलिकति मलाई साथ नदिएको जस्तो, त्यहाँ हामी थुप्रैजना छौँ होइन। म तपाईँहरूको नाम मनमनैबाट उच्चारण मैले गरेँ। तपाईँहरूले त्यहाँ दुःख गर्नुभयो, सबैले दुःख गर्नुभयो होइन। कोही 3 महिना स्ट्रेट बस्नुभयो, कोही 2 महिना बस्नुभयो, कोही एकै दिन मात्रै दुःख गर्नेलाई पनि धन्यवाद उति नै छ है, मेरो तर्फबाट उति नै सम्मान छ। त्यसले गर्दाखेरि यहाँ कसैले धेरै धन्यवाद पाउने, कसैले धेरै सम्मान पाउने भन्ने कुरा हुँदैन। हामी बराबर, यो हाम्रो टिमवर्क हो होइन, टिमवर्क हो, हाम्रो टिमले काम गरेको छ, यसरी बुझ्नुपर्छ। र जो जति त्यहाँ जान भ्याउनु भएन उहाँहरूलाई पनि सम्मान छ, त्यसको लागि पनि हामीले ताली बजाउनुपर्छ, ताली सबैले बजाउनै पर्छ। किन भन्दाखेरि होइन, त्यहाँ गएर साइटमा काम गर्नु मात्रै ठुलो कुरो थिएन होइन, त्यो कामलाई चाहिँ नि मोरल सपोर्ट गर्ने, नैतिक रूपमा समर्थन गर्ने, सहयोग गर्ने होइन, ठिक छ भनिदिने मान्छेहरूको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गरेर हामीले फेरि एकचोटि ताली बजाउनुपर्छ, त्यो छ। र त्यो हामीले गरेको कामलाई खिसीटिउरी गरेर बेसरी विरोध गर्नेहरूलाई जोरदार तालीका साथ धन्यवाद दिनुपर्छ होइन, किनभने एकछिन अब नबोल्नु, अब नबोल्नु, म बोल्दैछु नि। किनभने त्यो चर्चा गरिदिएको हो, त्यसले गर्दा हामीलाई गाली कसैले गर्छ भने हामी गाली फर्काउँदैनौँ। मेरो हार्दिक अनुरोध छ है, हामी गाली फर्काउँदैनौँ होइन। भ्रम छर्नेहरूलाई हामीले चाहिँ तर्कले सम्झाउँछौँ। हामी बोल्दै बोल्दैनौँ भन्ने होइन, हामी बोल्छौँ तर तर्कका साथ बोल्छौँ। तर कसैले जाँड खाने भन्छ भने हामी चिनी खाने भन्दैनौँ है, भन्छौँ त भन्दैनौँ। त्यसले गर्दाखेरि म सबैजना ती हाम्रा तपाईँको विपक्षमा होइन हामीलाई अनेक परिको चाहिँ गाली गलौज गर्ने, अपमान गर्ने साथीहरूलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँहरूको लागि पनि एकमुष्ट रूपमा एउटा खदा होइन मैले चाहिँ नि अब यहाँ प्रस्तुत गर्छु म है, उहाँहरू सबैको सम्मानको लागि एउटा खदा होइन, एउटा प्रमाणपत्र पनि दिनु समग्रमा। भन्नुको मतलब त्यो पनि चाहिन्छ हामीलाई होइन, किनभने हाम्रो देशमा काम गर्ने मान्छेकै खेदो खनिन्छ होइन, काम नगर्ने मान्छेको चर्चा न सर्चा केही पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँसम्म तपाईँको छैन के अरे साथ दिनुहुने हाम्रा निष्पक्ष स्वतन्त्र पत्रकारज्यूहरूलाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनुपर्छ है। उहाँहरूले आफ्नो है, आफ्नो खाएर, आफ्नो लाएर, आफ्नो समय दिएर हाम्रो अभियानलाई व्यापक रूपमा तपाईँको छैन के अरे सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ होइन विश्वभरि चर्चामा छ, जानकारीमा छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी त्यहाँ गएर बस्नुहुने हाम्रा रोहित सर, हाम्रा चाहिँ के अरे दिपेश याम्खु, हाम्रा राजेश छिलिङ, हाम्रा चाहिँ चन्द्र राई, को को हुनुहुन्थ्यो त्यहाँ, कैलाश राई है, हजुर सबिता म्याम है, कुशल किराँती लगायत सबैजना है, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सविता म्याम, कुशल किराँती।
यसरी नै हामी सबै सधैँभरि जुटिरहौँ। त्यो दार्चुलाको पुल भन्ने भौतिक पुलको कुरा त्यत्रो ठुलो कुरा नहुन सक्ला, तर त्यसले चाहिँ हाम्रो आत्माहरू, हाम्रो मनहरू होइन, पूर्व र पश्चिमका मनहरूलाई जोडेको छ। त्यसले राष्ट्रियतालाई प्रवर्धन गरेको छ। हामीले सिमाना देख्यौँ होइन, त्यो सिमानामा बाटोको बिजोग थियो, त्यो बाटोहरू पनि तपाईँको त्यहाँ बन्ने भएको छ। त्यहाँनिर तपाईँको फोन लाग्दैन थियो, फोनको टावरहरू पनि बनिराखेको अवस्था छ, डिभाइस जोड्ने भन्ने कुराहरू छन्। भन्नुको मतलब हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ विकासका मूल फुट्छ, फुट्छ कि फुट्दैन? त्यसो भएको कारणले गर्दाखेरि हामी सधैँभरि जुटिरहेका हौँ। म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पूर्वदेखि पश्चिमसम्म हामीले श्रम गरिरहेका छौँ। आज चुलाचुलीमा धान रोपिँदैछ होइन, तपाईँको छैन के अरे ओखल ढुङ्गामा पक्की पुलहरू बन्दैछन्। गाउँ गाउँमा ठाउँ ठाउँमा ढुङ्गाकै भए पनि त्यो हिलोमा चिप्लिनु र तपाईँको छैन हिलोमा डुब्दै हिँड्नुभन्दा ढुङ्गाकै तपाईँको छैन के अरे होइन बाटोहरू भए पनि हाम्रो श्रमदाताहरूले बनाउँदै हुनुहुन्छ। उहाँहरू सबैजनालाई सम्मान स्वरूप हामीले हृदयदेखि ताली बजाएर होइन उहाँहरूलाई माया सम्झना चाहिँ व्यक्त गरौँ। तपाईँहरू सबैजनालाई म जोस जाँगर दिन चाहन्छु। हामी कहिले पनि निराश हुनु हुँदैन, हामी कहिले पनि उदास हुनु हुँदैन, हामी कहिले पनि तपाईँको छैन के अरे हुँदैन रहेछ भनेर मन सानो बनाउनु हुँदैन। हामीले काम गरिसकेपछि हुने हो, हामीले रोपिसकेपछि बल्ल उम्रने हो र उम्रिसकेपछि बल्ल फुल्ने र फल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले जे गरिरहेका छौँ यो अत्यन्तै अद्भुत कुरा छ। इतिहासमै सबैभन्दा तपाईँको चाहिँ ठुलो जागरण र त्यो जागरण सहितको उत्पादन र निर्माणको अभियान हामी तपाईँले गरिरहेका छौँ। त्यसो भएको कारणले तपाईँहरू त्यो महान श्रमदाता भएको नाताले सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद छ। सबैजनालाई देश विदेशबाट जो जति श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ सबैजनालाई मेरो हार्दिक अनुरोध छ, एकचोटि फेरि हामी गाली गर्दैनौँ, हामी गाली गर्दैनौँ है। अरूले हामीलाई बेसरी गाली गरून् तर हामी गाली गर्दैनौँ, हामी काम गरिरहनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ विभिन्न ठाउँबाट, धरान आसपासका ठाउँबाट आउनुभएको छ, कोही पूर्वबाट नै आउनुभएको छ होइन, जो दार्चुलामा योगदान गर्न जानुभएको छ, कोही यता बरा क्षेत्रतिरबाट पनि आउनुभएको छ, कोही अन्यत्र ठाउँबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु। र यहाँनिर यो सबै कुरा जोडजम गर्नुहुने हाम्रा छैन यहाँका नगर कमिटी लगायतका छैन सबैजनालाई हृदयदेखि धन्यवाद छ मेरो, यति भन्छु म। र अन्त्यमा पत्रकार साथीहरूले अब देशका समसामयिक विषयबारे मलाई केही सोध्न चाहनुहुन्छ भने पछाडिपट्टि तपाईँहरूले क्यामेरा रेडी बनाइराख्नु होला, म त्यहाँ आउनेछु। शुभ दिनको कामना सहित होइन, म अहिलेलाई यति भन्न चाहेँ र त्यहाँ अरू पनि सर्टिफिकेटहरू लेखिँदैछ भन्ने कुरा छ, त्यो वितरण गरौँला। धन्यवाद सबैलाई। जय होस्।
महान श्रमदातालाई सम्मान कार्यक्रम छ। श्रम पिताज्यू माननीय हर्क साम्पाङज्यूको हातबाट चाहिँ जुन दार्चुला डुम्लिङमा श्रमदानमा आउनुभएको थियो उहाँहरूको लागि चाहिँ सम्मान स्वरूप एकछिनै नबोलौँ न सबैजना, सम्मान स्वरूप प्रमाणपत्र र त्यहाँ झोलुङ्गे पुलको यो खालको टी सर्ट र तपाईँहरूलाई हस्तान्तरण श्रमपिताको बाहुल्यबाट हुँदैछ। यो एउटा ऐतिहासिक र एउटा जीवनभरिको एउटा चिनो पनि रहनेछ। त्यो भएर अब केही क्षणमा कार्यक्रम सुरु हुनेछ। कार्यक्रममा तपाईँहरू अलिकति शान्त भएर जसको नाम आउँछ अगाडि आएर तपाईँहरू ग्रहण गरिदिनु होला। यो रेडी भयो प्रेम सर? बाटो जय श्रम अभिवादन सबैलाई वान सेकेन्ड गुड मर्निङ। सेवा सेवाहरू। आज फेरि हामी सदा चाहिँ ग्रिन टीमा धेरै समयपछि रोजा छ। तपाईँहरू यताबाट आउनु होला, मेरो बायाँबाट आउनु होला, श्रमदाताज्यू लेफ्टबाट आउने, यता निस्किने ल। आज फेरि धेरै दिनपछि हामी फेरि हाम्रो सदा चाहिँ यहाँ ग्रिन टीमा भेला भएका छौँ। महान श्रमदाताज्यूहरू र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको पनि गरिमय उपस्थिति लगायत हाम्रो मिडियाकर्मीज्यूहरूको पनि एकदम भव्य उपस्थिति छ। यो उपस्थिति यता ऐतिहासिक हो। दार्चुला डुम्लिङमा 85 डेजमा चाहिँ पुल निर्माण सक्सेसफुल अभियान सम्पन्न गरेर हामी आएका छौँ। त्यसको खुसीमा महान श्रमदाताज्यूहरूलाई श्रमपिता माननीय हर्क साम्पाङज्यूको बाहुल्यबाट चाहिँ प्रमाणपत्र र झोलुङ्गे पुलको चाहिँ भेस्ट प्रदान हुने भएको छ। र म माननीयज्यूलाई चाहिँ सर्टिफिकेट र भेस्ट हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सबसे पहिला नाम छ अश्विनी राई। अश्विनी राई यता देब्रेबाट आउनु। अश्विनी राई देब्रेबाट आउनु। अश्विनी न तपाईँ चाहिँ यतापट्टि आउनुपर्छ, मपट्टि आउनुपर्छ। अर्को देखाइहाल्नु, अर्को पछाडि बहिनीको पनि
सोमकुमार लिम्बू,
एकछिन। अश्विनी राई 15 दिन। टी सर्ट त्यहाँ दिनु तपाईँले। तपाईँ आउनु न, टी सर्ट पनि दिइहाल्नु न। त्यहाँ टी सर्ट तपाईँले चाहिँ टी सर्ट दिनु न, टी सर्ट म एकजना टी सर्ट। सोमकुमार लिम्बू, सोमकुमार लिम्बूजी आउनु मेरो लेफ्टमा। सोमकुमार लिम्बू छिटो आउनु। न नेक्स्ट दिनु। बसन्त राई लाई लाग्नुहोस् यहाँनिर, लाई बसन्त राई यहाँ। सोमकुमार लिम्बू छिटो आउनु मेरो साथी खै त श्रमदाताजी। सोमकुमार लिम्बू, बसन्त राई, बसन्त बसन्त राई जानु।
बसन्त राई,
त्यो दिनु अध्यक्ष दिनु न नहतारी आरामले है।
किरण श्रेष्ठ,
किरण श्रेष्ठज्यू आउनु लाइनमा, यो लाइनमा लाग्नु होला। सोमकुमार लिम्बूको भतिज आउनु भएको छ नि, आउनु न भतिज। धनकुमार राई, धनकुमार राई 15 दिन।
दर्शक महानुभाव, यतिखेर चाहिँ माननीय हर्क साम्पाङज्यूले
धनकुमार राई, किरण,
दार्चुलाको डुम्लिङमा श्रम गर्ने श्रमदाताहरूलाई अहिले
धनकुमार राई आधा आउनुभयो। इन्द्र राई, इन्द्र दिदी कता आउनुहुन्छ, यतापट्टि आउनु।
प्रमाण
इन्द्र दिदी, इन्द्र नाना यताबाट आउनु। नाना आउनु तपाईँ।
धनकुमार राई जानु, धनकुमार राई आउनु, इन्द्र राई
इन्द्र दिदी आइसक्यो।
फेरि बोलाउनु नाम है।
ल हाम्रो इन्द्र नाना, इन्द्र राई 15 दिन। तपाईँले सानो त्यो दिदी मलाई सर।
यतिखेर चाहिँ श्रमदाताहरू जो चाहिँ
ओम कुमार, ओम बहादुर दाहाल दाई 15 दिन।
श्रमदाताहरूलाई यसरी सम्मान गरिरहेका छन्।
इन्द्र दिदी, इन्द्र राई। हाम्रो यो एकदमै महान श्रमदातालाई सम्मान कार्यक्रम भइरहेको छ साथीहरू, श्रम पिताज्यूको हातबाट। सानो राई, सानो राई आउनु अगाडि। तपाईँ पहिला, तपाईँ एकछिन दिदी एकछिन।
नाना त्यसो अगाडि नघुम्नु न, त्यसरी अगाडि त्यसो नघुम्नु न, मिडिया अगाडि त्यसरी नघुम्नु त्यसरी।
तपाईँ जानु न, उहाँको गइसक्यो सर्टिफिकेट।
खोइ सर्टिफिकेट, तपाईँ सर्टिफिकेट गयो? सर्टिफिकेट खै त उहाँको, तपाईँको
त्यो सानो राईको
ओमको। ल ल, यसै गरी ओम बहादुर दाहाल दाजु 15 डेज, 15 डेज।
अमृत राई
तल बसेर खिच्नु, तल बसेर जा, अरूबाट लिनु न भइहाल्छ।
दिन्छ होस् न।
ओम बहादुर दाहाल दाजु 15 दिन। अमृत दाई, अमृत राई, सानो राईको खोइ त, सानोको खोइ, सानोको त तपाईँ होइन, अनि सर्टिफिकेट कहाँ लगेको त?
सानो
एकछिन जानु। अमृत,
के गर्नु? अमृत पठाउनु,
त्यो सानो दिदीको सर्टिफिकेट खै,
सानोको यता ल्याउनु न।
सानो दिदीको सर्टिफिकेट खै? उहाँको के, उहाँले सानी होइन, सानो सानीको अहिले आउँछ। ए नाना, यो सानो कि सानीको अर्को छ है। ल ल ओके, अर्को छ यो सानो।
अमृत अमृत अमृत
अमृत दिनु,
अमृत सर यता पनि
यता फर्कौँ है, यता
अमृत दाजु हुनुहुन्छ 15 दिन। अब सानोलाई दिनु न।
जोरदार ताली,
यता पनि हेरौँ।
ताली मार्ने त कोही भएन।
ताली पनि बजाउन साथी, के छ हौ, ताली बजाउनु त नखोज्नुहोस् ल।
ताली बजाउ है,
सानो राई धरान 17 15 दिन
वैजन्ती राई,
हो त भयो, यता दिनु।
वैजन्ती
वैजन्ती राई 15 दिन, वैजन्ती राई 15 दिन। राजकुमार राई, राजकुमार राई दाजु आउनु। वैजन्ती राई 15 दिन। तपाईँको नाम लेख्यो कि हर्क राई होइन? तपाईँको नाम आयो?
राजकुमार राई,
कसको नाम हो?
राजकुमार
राजकुमार राई 15 दिन, राजकुमार राई 15 दिन। अहिले जो टिका लगाउनुमा चाहिँ राजकुमार राई हुनुहुन्छ।
ल ताली ताली बजाउ यता पनि।
ओ
हर्क राई,
हर्क राई एकछिन,
ल
खै त पढाइ पढाइ भएको त छैन त, तालीमा के भन्नु त्यो। हर्क राई दाजु हुनुहुन्छ।
कुमार राई,
मिलन कुमार राई, मिलन कुमार राई आउनु, मिलन कुमार राई झापा। सनिस विश्वकर्मा अलि आएको छैन तपाईँ। मिलन कुमारजी कहाँ हुनुहुन्छ? मिलन आउनु भएको थियो, आउनुहोस् मिलनजी, मिलनजी आउनुहोस्। मिलन कुमार राई। राष्ट्र राई, राष्ट्र दिदी कहाँ हुनुहुन्छ? राष्ट्र राई। गायत्री लिम्बू नाना पनि अगाडि आइराख्नु एकछिन, तपाईँ नजानु न। गायत्री लिम्बू नाना आउनु। को देवराज? को हो? को हो? गायत्री लिम्बू कहाँ हुनुहुन्छ? खै राष्ट्र दिदी जानुभयो? त्यसो नहो न, मिडिया के गरेको त्यसरी हो? मिडिया के गरेको तपाईँ? नआउनु।
गायत्री,
जानु। दिपा लिम्बू नाना अगाडि आउनु। फुलमाया मगर, फुलमाया मगर नाना यहाँ अगाडि राख्नु, यहाँनिर।
भरेदेखि चाहिँ
अहिले कसको है? अहिले गायत्री दिदीले लिइराख्नु भएको छ सम्मान पत्र।
श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि
तपाईँको नाम दिपा लिम्बू होइन?
सही लागि यो सम्मान गर्ने काम चाहिँ यति बेला यहाँ
अब दिपा लिम्बू नाना सम्मान पत्र लगाइदिनु। दिपा लिम्बू नाना सम्मान पत्र लिइराख्नु भएको छ।
अझ थप पक्कै पनि ऊर्जा मिल्नेछ। हेर्न तयार स्वस्थ पनि छौँ भने आज यो दिनको अत्यन्तै ठुलो मान श्रमदाताको
फुलमाया मगर नाना लाइनमा आउनु होला।
निकै उत्साहित पनि देखिनुहुन्छ।
T shirt,
sir र म देखाउँछु है त।
फुलमाया मगर नानालाई पनि सम्मान कार्यक्रम भइरहेछ। सजिना बस्नेत नानी कता जेम्जी, सजिना बस्नेत,
दार्चुलाको दुमलिङमा श्रमदान गर्नुहुने श्रमदाताहरूलाई यसरी श्रमदान गर्ने श्रमदाताहरूलाई चाहिँ आज
सूर्य बस्नेत दाजु पनि आएर एकछिन दाजु पनि सजिना बस्नेत श्रमदाताको सबसे जेन्जी,
गरिँदै।
र दर्शकवृन्द
ल
सबसे श्रमदाताको कान्छी श्रमदाता दुमलिङ दार्चुलाको तालीहरूले पऱ्यो नि। 15 दिन
पनि सुल्लिनेवाला छ साथीहरू,
ल
किचनमा बेसरी काम गरेको नानीले खतरा।
चाहिँ यस्तै काम दिँदैछ। यो हौसला प्रदान भइरहेको
सूर्य बस्नेत दाजु, ए एकछिन,
हाम्रो सजिना
सूर्य बस्नेत भुइँकवि दाजुलाई पनि सम्मान कार्यक्रम सम्मान।
छोरी हुनुहुन्छ। त्यति बेला हामी यहाँ सूर्य बस्नेतलाई देख्दैछौँ।
यसै गरी बलप्रसाद राई,
भुइँ कवि
बलप्रसाद राई, बलप्रसाद राई आउनुहोस्।
भुइँ कवि हुनुहुन्छ।
बलप्रसाद राई, धर्मेन राई एमबी, धर्मेन राई एमबी नाम भएको छिटो आइदिनु। यता आउनु न, यता उता आउने गलत, ठिक छ, त्यहीँ जानु, त्यहीँ जानु, यता जानु ल, एकछिन एकछिन एकछिन। बलप्रसाद यता मेरो देब्रेबाट आउनु ल तपाईँहरू। बलप्रसाद राईज्यूले सर्टिफिकेट सम्मान पत्र लिइरहनु भएको छ अहिले। बलप्रसाद राई उहाँले सम्मान पत्र लिइरहनु भएको छ। अब नेक्स्ट धर्मेन राई, धर्मेन राई एमबी उहाँले सम्मान लिइरहनु भएको छ। धर्मेन राई एमबी उहाँले चाहिँ सम्मान पत्र लिइराख्नु भएको छ श्रमपिताज्यूबाट। सुस्मिता मगर, सुस्मिता मगर, गोपाल मगर, एकछिन ल, सुस्मिता नाना जानु। सुस्मिता नाना सम्मान पत्र लिइरहनु भएको छ श्रमपिताज्यूबाट। गोपाल सर पनि आइराख्नु यहाँ। सुस्मिता तामाङज्यू पनि आउनु। सुस्मिता तामाङ तपाईँ होइन, एकछिन।
बिक्री हो ए अस्ति
सुस्मिता मगर 16 दिन, गोपाल मगर उहाँ चाहिँ परिवारै आउनु एकछिन। गोपाल मगरज्यूलाई पनि सम्मान पत्र वितरण भइरहेको छ।
मिठो खाना।
यता राख्नु त। सुस्मिता तामाङ दिदीलाई, सुस्मिता तामाङ दिदीलाई पनि सम्मान पत्र टिकाले सम्मान भइरहेको छ। रुपेश केसी भाइ, रुपेश केसी, जीवन कुमारी राई, जीवन कुमारी दिदी आउनु अगाडि प्लिज। जीवन कुमारी नाना, रुपेश केसीज्यू उहाँले 1 महिना गर्नुभएको छ, त्यहाँ एकदमै मिठो खाना किचनमा यति काम गर्नुभएको छ। सबै श्रमदाताले आफ्नो क्षेत्रमा धेरै धेरै कामहरू एफोर्ट दिएर काम गर्नुभएको छ। जीवन कुमारी एकछिन एकछिन नजानु, एकछिन। जीवन कुमारी नाना जानु, जीवन कुमारी नाना जानु। अब सानी राईको चाहिँ आउने हो कि सानो है, सानो हो नि त अहिले त सानो। अब लिनु भइसक्यो त किन त्यो ल ल पर्यो नि त, राम्रो भयो त ल। उहाँसँग उषा थामसङ लिम्बू कहाँ हुनुहुन्छ उहाँ? उषा थामसङ नानाले लिइदिनु, प्रतिनिधि लिइदिनु तपाईँले। उहाँ चाहिँ बिसन्च हुनुहुन्छ अरे। हाम्रो शान्तिला अहिले छैन।
शान्ति र आउनु भएको दीपक किराँत,
दीपक दीपक किराँती नेक्स्ट।
राजकुमार
राजकुमार दीपक किराँती लानु तपाईँ। दीपक किराँती नानालाई, इन्द्र नाना शान्तिलाको लगिदिनु, शान्तिलाको दिइहाल्नु न सर। ल जानु तपाईँ। शान्तिला बहिनीको चाहिँ हाम्रो इन्द्र नानाले लगिदिनु रहेछ। शान्तिला नाना अहिले अनुपस्थिति भयो केही कारणले, उहाँको पनि सम्मान पत्र त्यसो नछान्नु न।
होइन, यो आएको छैन।
ए जोशिका तामाङ बहिनीका हुनुहुन्छ, जोशिका बहिनी नाम नाना सर्टिफिकेट मलाई देखाइराख्नु न, म पढाइ गर्छु। जोशिका आएको छ, आएको छ। तपाईँले ल्याउनु
रोहित राई, रोहित राई,
मिडियाकर्मी लास्टमा, मिडियाकर्मी यो हटाउनु, सुटिङ हटाउनु, यो आइसिन हटाउनु। सबिता ए छैन, यो होइन। विवश महिला, विवश महिला दाजु उहाँलाई पनि सम्मान, उहाँ टिम लिडर भएर आउनुभएको थियो। धरान टिमको लिडर भएर आउनुभएको हाम्रो विवश माइला दाजु सन्तोष राई, सन्तोषी राई दिदी आउनु।
उहाँले भन्नुभएको सम्मान पत्र
पार्वती नाना अगाडि आइदिनु होला। सन्तोष सिनाना 15 दिन उहाँलाई पनि सम्मान स्वरूप सम्मान भइरहेको छ सन्तोष सिनानालाई।
पार्वती राई।
यसो पार्वती नाना, पार्वती राई दिदी, अग्रज नानाहरू पनि आउनुभएको थियो। उहाँहरू पनि 15 दिन कठोर परिश्रम, कोही पनि श्रमदान एकदमै कठोर भन्दा कठोर परिश्रम गरेर के अरे श्रम गराउनु भएको छ। रिता देवी नाना, रिता राई हुनुहुन्छ। रिता राई हाम्रो अग्रज नानाहरू। यहाँनिर नाम लेखेको छ कि लेखेको छैन अहिलेसम्म? उसलाई सचिवले ल्याउनु छिटो, लेखाएर आउनु छिटो। सर्टिफिकेट कहाँ छ अहिले? राजु सर,
भाइ यता आउनु।
सोमकुमार लिम्बू आउनु आउनु आउनु। उहाँको तपाईँको छोरा सोमकुमार लिम्बूको छोरा उहाँले चाहिँ लिइदिनुहुन्छ।
अनि कता आफ्नो टिमको लेखाउनु पर्ने भन्छ त
होइन त्यो लेखाइहाल्नु नि, त्यसो नभन्नु न।
त्यही भन्छ त अनि के हो?
प्रेम सर उहाँको लेखाउनु, लेख्नु सर्टिफिकेट लेखेर लेखाइहाल्नु क्या। आउनु। सनिस विश्वकर्मा, राजकुमार बान्तावा।
आइपुगेको छैन, यो मैले आएको छैन।
अब यहाँनिर मिडियाकर्मीलाई पनि सम्मान स्वरूप कसको सनिसको दिनु त, सनिसको लिनु, सनिस विश्वकर्मा यो दिनु। हाम्रो त्यहाँ मिडियाकर्मी आएर एकदम त्यहाँ आएर पनि हामीलाई रिपोर्टिङमा साथ सपोर्ट गर्नुहुने महान मिडियाकर्मीलाई पनि सम्मान स्वरूप हामीले पत्र दिएको छ। दिपेश याम्फूजी आउनुहोस्। दिपेशजी उतापट्टि दिनुहोस् अगाडिबाट। दिपेशजी यहाँ आउँदैछ।
जाऊ जाऊ।
उहाँको छुटेको छ भने
पद्मा दिदी छ क्या? अघि ल्याएछ एकछिन न। पद्मा प्रेमजी, पद्मा दिदीको ल्याउनु छिटो। पद्मा दिदीको।
चन्द्रकान्त
चन्द्र बान्तावा खुवालुङ मिडिया, चन्द्र बान्तावाजी आउनु, खुवालुङ मिडिया लेखिहाल्नु न। खुवालुङ मिडिया चन्द्रजी आउनु छिटो
कैलाश
आउनु। कताबाट आउनुहुँदैछ चन्द्र? यता आउनु न, आउँदैछ। कैलाश राई कोका अनलाइन, कैलाशजी आउनुहोस्
नाम
एकछिन बोल्नुहोस्। कैलाश राई कोका अनलाइन यतापट्टि आइदिनु। ए राजेश छिलिङ राई हाम्रो आवाज, प्रेमजी ल्याइहाल्नु न। राजु केसर लेख्यो, लेखेन। राजेश छिलिङ हाम्रो आवाज मिडिया यता जानु। कुशल किराँती नेपाल आवाज, कुशल किराँतीज्यू सम्पूर्ण मिडियाकर्मी त्यहाँ पुरै दिन आदि हुरी बतास भिड पाखामा हामीलाई हाम्रो कामलाई रिपोर्टिङ गर्नुभएको छ। उहाँहरूले सम्मान स्वरूप सम्मान गरिरहेको छ, हाम्रो श्रम पिताजीले गरिराख्नु भएको छ। सुरज कुन हो त्यो चाहिँ?
राई
सुरज राई,
कुशल किराँतीज्यू अहिले सम्मान थापिरहनु भएको छ। कुशल राई खोर्सानी मिडिया, सुरज राई खोर्सानी मिडिया आइदिनुहोस्।
खोर्सानी मिडिया।
खोर्सानी ब्लग त्यो बन्द गरेको एकछिन।
सविता राई।
सुरज एकछिन, सुरज राई एकछिन, खोर्सानी मिडिया। सविता राई क्लिक धरान, सविता राई क्लिक धरान आइदिनुहोस्। क्लिक धरानका प्रोप्राइटर हाम्रो सविता म्याम आइदिनु अगाडि।
पाँचवटा आइपुगेको छैन, यिनीहरू आइपुगेको
रोहित राई,
छैन त।
अहिले क्लिक धरानका हाम्रो सविता म्याम पनि उहाँले रिपोर्टिङ गर्नु हामीलाई।
साथ सपोर्ट गर्नुभएको थियो। यस तपाईँ अर्को नेक्स्ट यो पनि लिइदिनु, क्लिक धरान रोहितजीको पनि लिइदिनु, रोहित राई, रोहित कोही राई, क्लिक धरान।
रोहित राई
अब हाम्रो अग्रज श्रमदाता पद्मा राईज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु। पद्मा राई ल्याउँदै गरौँ, अहिले गराउनुपर्छ। यहाँ आउँछ, यहाँ आउँछ। राजु के राई अहिले गर्छ नि, अहिले गर्छ क्या नआउने, अहिले गर्छ। राजु के राई जानुहोस् राजु सर, एकजनालाई मिडिया एकजना पढिदिनु न, नहतारिकन मजाले माननीय हुनुहुन्छ, जसको छुट भयो भने भइहाल्छ। सङ्गम राई प्रधान, सङ्गम राई प्रधान त्यो तिन चारमा गरेको छ नि कि अहिले गर्नु भनेको, अहिले गर्नु।
मैले साइन गरेको रहेन।
प्रेमजी तिन चारवटा गरिसक्यो, चार पाँचवटा गरिसक्यो। सङ्गम राई प्रधान ज्यूलाई पनि सम्मान पत्र र अबिरले सम्मान भइरहेको छ। सानो राई चाहिँ को हो फेरि?
के रे किन आउनु भएन?
भइसक्यो त। ए सानो हो त, हो बुझेँ मैले। सानो राई कसले लिइदिने? कसले लिइदिने सानोको? सानो राईको अध्यक्षज्यूले लिइदिनु तपाईँ, 6 नम्बर वडा अध्यक्षले। सानो राईको लिइदिनु, सानो राईको वडाको चाहिँ उसले दिन्छ। शिवकुमार राई, शिवकुमार राई कहाँ हुनुहुन्छ? दुर्गा लिम्बू आउनुहोस्, दुर्गा लिम्बूजी आउनु छिटो। दुर्गा लिम्बूज्यू,
दिपकहरू आइपुगेको छ।
रामकाजी नेउपाने, दुर्गा लिम्बू आउनुभयो।
दुर्गाले होइन त।
रामकाजी नेउपाने दाजु, ए ओके त्यहीँमा लिनु ल।
भाइ यो चाहिँ तपाईँको
दुर्गा लिम्बू
शिवकुमार भन्ने
ठिकै छ। शिवकुमार राई ओ बेलबारीको। रामकाजी नेउपाने दाजु सर बिहान त्यहाँ आउनु भएको छ। रामकाजी नेउपाने दाईलाई पनि सम्मान भइरहेको छ अहिले। पदम बहादुर राई
पदम हो तपाईँ?
नम्बर के
अहिले प्रमाणपत्रमा हस्ताक्षर गर्दै पनि वितरण गरिरहनु भएको छ।
नेक्स्टमा शिवकुमार राई बेलबारी टिमलाई नेतृत्व गरेर आउनुभएको थियो। शिवकुमार राईलाई पनि सम्मान स्वरूप प्रमाणपत्र वितरण भइरहेको छ। यसै गरी पदम बहादुर राई, पदम बहादुर को हुनुहुन्छ? आउनु यता अगाडि आउनु। पदम बहादुर राई, रमेश घिमिरे, रमेशजी हो अहिले को गएको? पदम बहादुर राईज्यू आफ्नो सम्मान पत्र लिइरहनु भएको छ। पदम बहादुर लिम्बूज्यू, ए पदम बहादुर राई, सरी पदम बहादुर राईज्यू सम्मान पत्र लिइरहनु भएको छ भने अब नेक्स्टमा छ रमेश घिमिरे, रमेश घिमिरेज्यू, रमेश घिमिरेज्यू पनि सम्मान पत्र लिइरहनु भएको छ। विष्णु राई पन्धाक भनेछ, ल ल भनेछ उसले लिनु भनेर भनेछ नि उनीहरूले, कि भनेछ नि, भनेछ लिनु न, उनीहरू आफै आएर लिन्छ क्या उसले, भनेछ मात्रै लिएर आउनु।
एक्सिडेन्ट भयो जानु न जानु।
ल विष्णु पन्धाक उहाँले चाहिँ आफ्नो दिदीबहिनीको नेतृत्व कता लिइरहनु भएको छ। सोमराज लिम्बू, सोमराज लिम्बू डबल भएछ। ओके यो होइन, यो होइन, नाम सच्याएको।
रमिता राई।
रमिता राई, ए साइन चाहिँ गर्नु, अहिलेको सोमराज साइन चाहिँ गरिदिनु, सब नाम मिस्टेक भएछ साइन मात्रै भयो। समीर मगर, समीर मगर, समीर जेन्जी, ल समीर मगर जेन्जी भाइ, युवराज लिम्बू, युवराज खै तपाईँले प्रमाणपत्र पनि नलानु, भेस्ट पनि लाने, भेस्ट पनि झोलुङ्गे पुलको युवराज प्रमाणपत्र होइन, टी सर्ट पनि लानु होला। के नाम? युवराज लिम्बू दाजु अहिले प्रमाणपत्र लिइरहनु भएको छ।
राजकुमार राई
राजकुमार बान्तावा झापा, राजकुमार बान्तावा आइपुग्नु भयो। राजकुमार बान्तावा,
दीपक किराँती,
दीपक किराँती, दीपक किराँती आउनुहोस् आउनुहोस्, लुकाइहाल्नु। दीपक किराँतीज्यूलाई पनि सम्मान स्वरूप प्रमाणपत्र प्रदान भइरहेको छ। तिम्रो नाम आयो?
सुभाष
सुभाष राई, सुभाष राईजी आइपुग्नु भयो। खोइ ए ल ठिक छ।
राई,
यसै गरी अब नेक्स्टमा छ एकछिन, सरी, हाम्रो सबसे पहिला दुमलिङ दार्चुलामा गएर रिपोर्टिङ गर्ने हाम्रो अग्रज भन्दा पनि अग्रज मिडियाकर्मी भैरव आमा दाजुलाई पनि सम्मान स्वरूप सम्मान पत्र लिइदिनु आग्रह चाहन्छु। एमटिभी अनलाइन मिडिया भैरव आङ्ला दाजु, उहाँ सुरुमा सबसे पहिलो कदम मिडियाकर्मी पूर्वबाट त्यहाँ चाहिँ कदम राख्नुभएको थियो।
जानै पर्ने फेरि।
भैरव आङ्ला दाजुलाई पनि सम्मान स्वरूप श्रमपिताबाट चाहिँ सम्मान पत्र प्रदान गरिँदैछ भैरव आङ्ला दाई। त्यसै गरी श्रमदाता रिया श्रेष्ठ, रिया श्रेष्ठजी आउनु, एकछिन एकछिन नजानुहोस्। धन्यवाद भैरव दाई। नेक्स्ट रिया राई, रिया श्रेष्ठ, सरी रिया श्रेष्ठ सम्मान पत्र श्रमपिताज्यूबाट हस्तान्तरण भइरहेको छ।
धन्यवाद।
यसै गरी सरीमाया राई आउनु भएको छ। सरीमाया दिदी आउनुहोस्। अहिले भएछ झापा टिमबाट चाहिँ झापा टिमलाई चाहिँ सम्मान पत्र प्रदान भइरहेको छ।
यो मेरो मामाको हो कि मैले लिइदिने ल।
तपाईँ लिने ल हजुर।
हजुर, मेरो मामाको राजकुमार बान्तावा,
पूर्णबहादुर राई, पूर्णबहादुर राई, पूर्ण तपाईँ चाहिँ को?
अमृता माम भान्जी म।
पूर्णबहादुर राईको भान्जीज्यूले चाहिँ यो सम्मान पत्र लिइदिनु होला। अमृता बहिनीले लिइदिनु त्यो।
मामा, हजुर मामा।
पूर्णबहादुर राईको सम्मान पत्र चाहिँ उहाँको भान्जीले लिइराख्नु भएको छ। राजकुमार बान्तावा आइदिनुहोस्। राजकुमार दाजु झापा, ल राजकुमार बान्तावाज्यू टी सर्ट पनि लाग्यो, तपाईँ टी सर्ट पनि लानु है झोलुङ्गे पुलको, नबिर्सिनु होला।
रमिता राई,
राजकुमार बान्तावाज्यू झापाली, सम्पूर्ण श्रमदाताहरू।
माया त्यहाँ लक्ष्मी राई,
अर्को रमिता राई, अरू जति पनि श्रमदाता आज आउनु भएको छैन, तिम्रो पाएन पर
रमिता तिम्रो वान पाएको
रमिता राई आउनु। त्यो मिस्टेक भएको छ क्या त, ऊ त्यो भयो, उहाँको नाम मिस्टेक भएको थियो नाम रमिता राई।
नानी होइन।
सम्पूर्ण श्रमदाता चाहिँ कसैको छुट्यो भने अझ धेरै भिडभाडमा छुट्न सक्छ, नरिसकेन। राजकुमार त भयो तपाईँको, ल छुट्टी ल्याऊ, छुट्टी ल्याऊ। माया राई, माया राई, माया राई, राजकुमार राई, राजकुमार राई आउनु तपाईँको, राजकुमार राई आइदिनु। यो त उसले गर्दा भइसक्यो। सागर राई, सागरजी पहिला राजकुमार राई आउनु, राजकुमार राईको दिनु एकछिन एकछिन। राजकुमार राई श्रम अगुवा, उहाँले दुई टिम दुईपटक आएर चाहिँ श्रमदान गर्नुभएको छ, टिम लिडरको रूपमा काम गर्नुभएको छ। राजकुमार राईलाई धन्यवाद, सबै सरलाई धन्यवाद छ त सबैलाई। सागर राई,
लक्ष्मी राईको नाम चाहिँ भन्नु म
लक्ष्मी राई, लक्ष्मी राई हुनुहुन्छ? ए सागर राई अहिले सम्मान पत्र लिइरहनु भएको छ। सागर राई दाई पथरी निवासी।
अरू कोही छुट्नु भएको छैन भाइको।
भन्नु म भन्नु नाम त पाउनु पऱ्यो नि त। शान्ति एकछिन।
दिनेश सुनुवार, दिनेश सुनुवार कहाँ हुनुहुन्छ? आउनुहोस् आउनुहोस्, दिनेशजी आउनुहोस्, दिनेश सुनुवार आउनु आउनु। सम्मान पत्र उहाँलाई पनि हस्तान्तरण भइरहेको छ श्रम पिताज्यूको तर्फबाट, श्रम पिताज्यूबाट। नाम देखाउँदैन त्यहाँ। लक्ष्मी राई, लक्ष्मी इलाम, हाम्रो इलामको नाना हुनुहुन्छ लक्ष्मी राईको यो सम्मान पत्र हाम्रो समिता नानाले लिनुहुँदैछ। लक्ष्मी राई। शान्ति पाखरिन, शान्ति लामा पाखरिन, शान्ति पाखरिन, शान्ति पाखरिन छ।
शान्ति पाखरिन।
बाँकी सबै श्रमदाताज्यू यता आइदिनु एकछिन, सबैजना उता आउनु त एकछिन, सबै श्रमदाताज्यूहरू यता आइदिनु प्लिज, एकैछिन आइदिनु, सबैजना आइदिनु प्लिज। किरणजी, किरण सर, दाजु भन्नु त तपाईँले हजुरले।